सबैजनालाई नमस्कार। धेरैजनाले के सोध्दै हुनुहुन्छ भने सम्पत्ति शुद्धिकरणको मुद्दा लागेर अथवा पक्रिने अथवा मुद्दा लाग्ने क्रम जारी छ र यसमा धेरै ठुल्ठुला घरानाहरू पनि मुछिने अथवा शङ्काको घेरामा सम्म पर्ने भएकोले गर्दाखेरि चाहिँ शेयर बजार घट्न सक्छ अथवा शेयर बजारमा समस्या हुन सक्छ भन्ने कुरा रहेछ। र मलाई चाहिँ एउटा मेरो कुरा चाहिँ अब त्यसरी सधैँ हामीले सोचे जस्तो शेयर बजार चाहिँ घट्छ या बढ्छ भन्ने हुँदैन, तर प्रमोटर सेयर हालेका चाहिँ लगानीकर्ताहरू सम्पत्ति शुद्धिकरण मुद्दामा परेर उनीहरूको सेयर रोक्का भयो भने सेकेन्डरी मार्केटमा फरक पर्ने भएन, किनभने प्रमोटर सेयर अहिले कारोबार हुँदैन। तर प्रमोटर सेयर पनि लकिन खोलिसकेको छ अथवा सामान्य कारोबार हुन्छ भने त्यो इम्प्याक्ट हुने हो। तर त्यो इम्प्याक्ट चाहिँ मलाई चाहिँ लाग्छ नेगेटिभभन्दा पोजिटिभ इम्प्याक्ट पर्छ शेयर बजारमा। अब पुरै त्यो कम्पनी उनीहरू इन्भल्भ भएको भनिएको अथवा शङ्का गरेको कम्पनीको पुरै कारोबारै रोक्का भयो भने त फेरि अरू सर्वसाधारण हामी जस्ता लगानीकर्तालाई पनि फरक पर्यो, हाम्रो लगानी छ भने। तर उनीहरूको नाममा जो शङ्काको घेरामा परे अथवा पक्राउ परे अथवा मुद्दा चल्दैछ, छानबिन हुँदैछ, उनीहरूको मात्रै सेयर रोक्का भयो भने त हामीले त झन् फाइदा हुन्छ अन्यलाई, किनभने सेयरको सप्लाई त स्वाट्टै कम हुन्छ, बढी बढी होल्ड गर्ने उनीहरू नै हुन्। अनि पब्लिक सेयर सप्लाई कम भएपछि त डिमान्ड सप्लाईको कारणले घट्ने सम्भावना चाहिँ रहन्छ। तर फियरबाट बेच्ने कुरा फेरि अलग कुरा हो। त्यसले गर्दाखेरि हामीले कुनले जित्छ, फियरले बेच्नेले जित्छ कि सप्लाई कम भएको कारणले भाउ बढ्नेलाई जित्छ, त्यो चाहिँ एकदमै क्रिटिकल्ली वाच गर्नुपर्छ। किनभने यस्तो कुरा हामीले 2 + 2 4 नै हुन्छ भने जस्तो चाहिँ शेयर बजारमा नेपालमा मात्रै होइन विश्वमा पनि ठ्याक्कै नहुन सक्दो रहेछ। त्यही भएर बी केयरफुल, वाच गर्न नछोडौँ।